तपाईँहरूले चाहिँ यो भ्लग एकदमै राम्रो आउनेछ, एकदमै बब्बाल आउनेछ होइन। म साथसाथै मेरो भाइ पनि बोल्नेछ यो भ्लगमा, त्यही भएर तपाईँहरूले चाहिँ स्किप नगरिकन यो भिडियो हेर्नुपर्छ क्या, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। Hello sir.
ए ठिक छ, भ्लग is the best.
Last चिप्लो छ नि त, पानी परेको बेला त यो पुल तर्नै सकिँदैन नि। यहाँ हेर्नु न गाइज, यस्तो छ कि हामीहरूलाई सजिलो पनि हुन्छ।
या।
ए उतै माथितिर हेर त प्लिज यार, छिटो गर न यार, भोक लागिसक्यो।
एउटा बच्चा काटे।
त्यसरी होइन कि।
चर्किएको हो सिसा झै फुट्यो हाम्रो नातामा, तिमीले धोका दियौ पछि।
अहिले चाहिँ फेरि पनि हामी हङ्ग्रेटार आइसक्यो क्या। मसँग मेरो भाइ हुनुहुन्छ अनि म छु। आज चाहिँ हामीले दुई भाइ चाहिँ किटो पाहुना लाउन आएको आउन चाहिँ होइन, अनि त्यही भएर किटोलाई काम पनि गरेको छैन आजको दिन चाहिँ।
किन हिँड्छ हुन्छ।
लु हङ्ग्रेटार जाउँ केटा भनेको, अनि केटो पनि उठ्यो। अनि उठिसके पछाडि अनि त्यस पछाडि टक्कसँगले अब चाहिने जम्मा आइ पनि सक्यो।
हेलो, गोरुलाई बाख्रालाई काट्ने अरे अब
आइसके पछाडि चाहिँ अनि यहाँ बसिरहेको छौँ कि हामीहरू। एकैचोटि हामीहरूलाई चाहिँ अब 12 बजेतिर चाहिँ घरदेखि बोलाइरहनु भएको छ।
आशिष दाइ र मैले।
12 बजे चाहिँ आउनु भनेको छन् हामीहरूलाई।
हुन्छ,
अनि त्यसपछि 12 बजीसम्म चाहिँ हामी यहीँ बस्छौँ। यहीँ बसिसके पछाडि चाहिँ अनि चाहिने जम्मा हामी भरेतिर के गर्छौँ, घाँस काट्छौँ अनि फेरि लिएर जान्छौँ।
आज बस्छु म। हुन्छ,
घरदेखि पनि अर्डर आइसक्यो घाँस काट्नुपर्छ भनेर। So what's up guys, hello everyone, welcome back to my new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि हामीहरू पनि सन्चै आरामै छु। ह्याप्पी दसैँ। हामीहरूले चाहिँ दसैँ दिनैपछि लागिरहेको हुन्छ क्या, एक दिन मात्रै होइन, हिजोदेखि लागेको, अब पूर्णेको भोलिपल्टसम्म हामीहरूलाई चाहिँ दसैँ लाग्छ है। सो तपाईँहरूको दसैँ चाहिँ कस्तो भइरहेछ है? हामीहरूको चाहिँ एकदम बबाल भइरहेछ अनि मजा पनि आइरहेछ। घरिघरि अब बेला बेलामा खान पाइरहेकै छ होइन, अनि बेला बेलामा यसो यताउता हिँड्नु अनि त्यसका साथसाथै अनि भरे बेलुका चाहिँ केटाहरूमा अब के गरेँ भन्दाखेरि अब टिका लगाएको पैसा त कमियो, कमिसके पछाडि अब बियर के कुरा हानौँ कि भन्ने पनि लागिरहेको छ।
बाँदर हेर्नु पो आउने रहेछ त।
सानोबाट होइन, माने बियर हान्नु पऱ्यो भनेर चाहिँ हामीले दाजुभाइले चाहिँ अहिले चाहिँ सल्लाह गर्दैछौँ क्या। भरे बेलुका चाहिँ माने बियर हान्ने अनि सट्टसँगले मस्तसँगले बस्ने हो नि त। अहिले जति पनि मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज हो, तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ भन्दै तपाईँहरूले चाहिँ यो भ्लग एकदमै राम्रो आउनेछ, एकदमै बब्बाल आउनेछ होइन। म साथसाथै मेरो भाइ पनि बोल्नेछ यो भ्लगमा, त्यही भएर तपाईँहरूले चाहिँ स्किप नगरिकन यो भिडियो हेर्नुपर्छ क्या, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मसँग चाहिँ एकजना केटा छ अनि भरे चाहिँ बियर हान्ने भनेर चाहिँ हामी दाजुभाइ सल्लाह गर्दैछौँ कि होइन। सानो भाइ चाहिँ कहाँ बसिरहेको छ भने यहाँ बसिरहेको छ। मेरो सानो भाइ चाहिँ अब आउनु बित्तिकै हेर्नु न गेम मोबाइल लिएर आएर चाहिँ म चाहिँ आउँदाखेरि अनि आउने बित्तिकै गेम हानेर चाहिँ यार के भन्नुहुन्छ मेरो भाइलाई? सानो भाइ भरे बियर हान्ने कि नहान्ने त हेर त यार, भ्लगमा बोल्नु पऱ्यो क्या।
हान्नुपर्छ बियर एउटा
बियर सानो कि ठुलो? सानो कि ठुलो?
ठुलो।
के हेलेको कति छिटो आएको लाग्यो अनि यसो भनिदेऊ नि त नि यार, हाई हेलो भनिदेऊ नि त यार मेरो भ्लगलाई।
हाई
अनि भनिदेऊ टक्कसँग मेरो सब्सक्राइबरलाई सपोर्ट गरिदिनुपर्छ भनेर यार। अनि खोइ त अनि ल सुरु, 3 3 2 1 गो त भनिदिनु त।
हाई हेलो, यहाँनिर सपोर्ट गरिदिनु होला
अनि गेममा कि मेरो उसमा भिडियोमा
गेम भिडियोमा। नेटै चलेन हौ
युट्युब च्यानलमा होइन त, गेममा सपोर्ट गर्नुपर्ने हो कि युट्युब च्यानललाई सपोर्ट गर्नुपर्ने हो राजा यार?
युट्युब च्यानललाई।
युट्युब च्यानललाई। अनि अरू भनिदेऊ न यार, दसैँ कसरी मानिरहेछौँ, सट्टसँगले दसैँ कसरी मानिरहेछ, अरूहरूले कसरी मानिरहेछ यसो भनिदिनु पऱ्यो गेम नखेलिकन एकछिन यार।
तपाईँहरूले कसरी मानिरहनु भएको छ? म चाहिँ गेम खेलेरै मानिरहेको छु दसैँ।
अरू
अरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि आराम सन्चै छु।
अनि
गेम खेल्नु हो र फ्री फायर साह्रै राम्रो छ।
ल हेर, मेरो युट्युब च्यानलको गर्छ कि भनेको आफ्नै गरिरह, गेम खेल्नुपर्छ भनेर।
मेरो युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब हान्नु होला भन्नु।
युट्युब च्यानलको नाम के छ भन नि त त्यसो भए।
निसन राई छ, नारुटो।
निसन राई भनिदेऊ लु, के के जाति हो छिटो भन।
आशिष दाई प्लिज यार उता जानु न, मेरो नेट चलेन क्या।
नचले नचलोस् न, म चल्ने बनाइदिइहाल्छु नि, पहिले यहाँ बोल न।
हेलो गाइज, सबैजनाले मलाई आशिष दाईलाई सपोर्ट गरिदिनु होला अनि भिडियोमा लाइक कमेन्ट सब्सक्राइब हान्नु होला।
अनि त्यति नै। यता हेर त, ओठमा के भएको?
ओठमा घाउ भएको छ,
कि बुहारीले माया गरिदियो?
बुहारीसँग म बोल्दिनँ।
किन बुहारीलाई छोडिदिइसकेको?
छोडिदिइसकेको।
लभ पनि परेको थियो र?
थिएन थिएन बुहारीसँग ल।
हँ? लभ परेको थिएन। लभ नगरिकन कसरी अनि छोडिदिनु भन्ने कुरा गर्छौ? बोल नि त फेरि यार।
आशिष दा यार प्लिज यार एकछिन 200 चलिरहेछ।
केटीले चाहिँ गेम हानिराखेको रहेछ अनि गेम हान्नको साथसाथै अनि मैले चाहिँ उसलाई डिस्टर्ब गरिरहेको छु कि। ए ब्रेकअप पनि भइसक्यो सानो भाइ यार, मेरो लभ परे होइन, सानो भाइको लभ परेर कि खप्नु खानु छैन।
डेटमा 99 मैले हेड हाने।
यस्तो अल्छी लागिरहेछ। कतिमा हानेको अरे कान्छा?
99।
99मा के हानेको?
हेड।
हेड त्यो भने के हो?
टाउको।
ल टाउको हानेछ केटोले। अब गेम खेलेको भए थाहा हुन्छ त हेड कहाँ के कहाँ भन्ने कुरा मलाई केही पनि थाहा छैन। तपाईँहरूले पनि ह्याप्पी दसैँ चाहिँ एकदम मजाले मनाउनु होला है, एकदम इन्जोयको साथ मनाउनु होला। हामी चाहिँ भरे इन्जोय गर्ने भनेर चाहिँ टिका लगाएको पैसा कमाइरहेछ नि त, टिका लगाएर कमाइरहेछ नि त। अनि त्यो टिका लगाएको पैसाले चाहिँ बियर एक एकवटा सानो खाले बियर हान्ने भनेर चाहिँ दाजुभाइले सल्लाह गरियो होइन। तपाईँहरू पनि हान्नु होला क्या बेला मौकामा। अब हान्ने भनेको बियर भनेको जतिखेर पाए त्यतिखेर हान्ने होइन क्या, मौकामा हान्ने हो, मौकामा तोरो हानिहाल्ने हो। अहिले चाहिँ हामी दुई भाइ कहाँ छौँ भन्दा हङ्ग्रेटार आएको छौँ। किन आएको भन्दा बनकर हेर्नको लागि आएको। हेर्नु न बनकर पनि आएको छैन, नआइसकेपछि के गर्ने, यत्तिकै बस्ने। उफ त मेरो भाइ के गर्दा फ्री फायर खेलिरहेछ, त्यो सानो भाइ फ्री फायर खेलिरहेछ, पढ्नु ओर्नु छैन, जहिले फ्री फायर खेलाएको छ खेलाएको छ, मोबाइल जहिले दिनै पछि खेलाएको छ खेलाएको छ। अनि बुहारीहरूसँग बोल्दो रहेछ। यो फटा भइसकेको छ केटो, यसलाई अब सपार्नुपर्ने छ मैले, के गरी हुन्छ कसरी हुन्छ, भाटा लाएर भए पनि सपार्नुपर्ने छ सानो भाइलाई चाहिँ। खालि फ्री फायर नखेल भन्छु, खेले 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 गरेर वाक्कादिक्क लागिसक्यो होला, तल पनि वाक्कादिक्कै लगाइसक्यो होला। मलाई चाहिँ यहाँनिर ड्याडीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यिनीहरूलाई एकचोटि घाँस चाहिँ नलाइदिनु, एक एकवटा गरेर लगाइदिनु भन्दैछ। म तेरै धनी हो नसुङ मलाई भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। यिनीहरूलाई एक एकवटा घाँस पनि लगाइदिनु पर्ने छ, एक एकवटा भन्दा पनि एक एक मुठा घाँस चाहिँ लगाइदिनु पर्ने क्या यिनीहरूलाई। किन भन्नुहुन्छ भने एकैचोटि लगाइदिनु चाहिँ अब खाँदैन, नखाने कारणले गर्दाखेरि यिनीहरूले फ्याँक्छ ओछ्याउँछ भनेर चाहिँ बुवाले एक एक मुठा गरेर लगाइदिनु भन्नुभएको थियो। अब लगाइदिन्छु म यिनीहरूलाई बिचरा। अहिलेसम्म त यिनीहरूले खाएको है केटा घाँस, अहिले एकछिनमा हालिदिउँ ल, अहिले नहालिदिउँ, अहिलेसम्म त खाएको नि यिनीहरूले। तपाईँहरूको दसैँ कस्तो भइरहेछ गाइज प्लिज कमेन्टमा भन्नु पऱ्यो क्या, तपाईँहरूले त्यो दसैँ कसरी मनाइरहनु भएको छ होइन। हामी दुई भाइको चाहिँ एकदम बबाल पनि गइरहेछ। ऊ आए यहाँ आइन्छ, हङ्ग्रेटार आइन्छ, बसिन्छ, केटोले गेम खेल्छ, केटो आजसम्म मात्रै बस्छ, भोलिदेखि आफ्नै घर गइहाल्छ। अनि फेरि म एक्लै हुन्छु, म एक्लै भएर चाहिँ यहाँनिर हङ्ग्रेटारमा आएर बस्नुपर्छ अनि लै लै भन्नुपर्छ। वाह! हा, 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 हा। केटा के गर्ने, माछा मार्न जाने हो? माछा मार्न जाने? ओइ माछा मार्न नजाने? केटो आएको छ, केटोले चाहिँ एकदम मस्तसँगले माछाहरू मार्छ, मलाई चाहिँ मार्न पनि आउँदैन कि माछा मार्छ नि, त्यही भएर माछा मार्न जाने भनेको केही पनि भन्दैन यार। माछा मार
आशिष दाइ, त्यो नेट चल्ने कुनै बनाउनु पर्छ।
दिनै पछि बनाउँदा झन् राम्रो, नबनाउँदा झन् राम्रो, बनाउनु पर्छ नि केटा। अब चल्दै चलेन भने त बनाउनु पऱ्यो नि त यार।
कति कति अरे?
Star hash star hash 46 36 hash star hash star गर्ने, आफै आउँछ छुट्टोसँगले बनाउने।
4 ह्यास 4 ह्यास
46 36 अनि ह्याच स्टार ह्याच स्टार फेरि डबल गर्ने ल, चौबल हुन्छ बनाउँदाखेरि।
46 36।
घरदेखि आएको यहाँ हेर्नु न सेतै सेतो क्या, यो चाहिने जम्मा यस्तो सेतै सेतो। यो मोबाइल अट्याउनुको लागि जुन मैले तपाईँहरूलाई भ्लग बनाइरहेको छु नि गाइज हो, यो चाहिँ मैले आफ्नै मोबाइलदेखि बनाइरहेको छु क्या। यो मेरोमा सानो सेट छ, सेट भएको कारणले एन्ड्रोइड फोन हो नि त, एन्ड्रोइड फोन भएको कारणले गर्दा त्यति राम्रो भिडियोहरू पनि बन्दैन, त्यति राम्रो क्वालिटीहरू पनि आउँदैन, अनि बोलेको पनि स्पष्ट सुनिँदैन क्या। नसुनिने कारणले गर्दा पनि मैले क्यामेरा ल्याउनु बिर्सिगएँ। क्यामेरा ल्याउनु बिर्सिसके पछाडि मैले मोबाइलदेखि पनि भ्लग बनाउनु मन लाग्यो क्या आज, अनि मोबाइलदेखि पनि भ्लग बनाउँदैछु, स्पष्ट चाहिँ आउँदैन। अनि त्यही भएर तपाईँहरूले चाहिँ जे भए पनि तपाईँहरूले चाहिँ प्लिज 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 भिडियो हेर्नुपर्छ है, सुरुदेखि अन्तिमसम्म चाहिँ हेर्नै पर्छ तपाईँहरूले भिडियो।
गेम हौ,
कस्तो गेम हो?
फ्री फायर खेल्यो भने त बिग्रिन्छ मान्छेहरूलाई थाहा छैन।
अनि कस्तो गेम हो त यो?
ए फ्री फायर खेल्यो भने बिग्रिन्छ मान्छे।
फ्री फायरमा हानिराखेको छ केटाले। सेतै छस् त केटा, त फुलिसक्यो क्या हो?
हजुर,
सेतै छस् त फुलिसक्यो क्या हो यार?
फुलिसकेन क्या, यहाँनिर नेट चलेको छैन।
नेट चलेन बिचरा मेरो गोरुहरू हेरे हेरे गरेर यिनीहरूलाई एक एक मुठा घाँस लगाइदिनु पर्यो। आइया डेरीले त काटेर जानुभएको छ, यिनीहरूलाई एक एक मुठा त घाँस लगाइदिनु पऱ्यो।
यहाँ त गुटुटु चल्छ नि।
चलिहाल्छ नि, चलाउनु जान्नु पऱ्यो नि त कान्छा, चलाउनु जान्नु पऱ्यो यार, त्यसै चल्छ।
ड्याडीले चाहिँ भर्खर भर्खर एक बारी घाँस काट्नु आएको रहेछ, अब यही घाँस चाहिँ हालिदिनु पर्यो। हेरे हेरे गर्छ यार, अनि माया लाग्दो एकैचोटि हालेर सघाउनु भएको छैन यिनीहरूलाई, एक एकवटा एक एक मुठा एक एक मुठा हालिदिनु पर्ने। अलि पर जाऊ त लु दाजुभाइ तिमीहरू, अँ लु खा।
पढाइ एसएलसी छिस्।
एसई हो यसपालि, एसई हो। पेटमा कति जिपी हान्यो?
2.99।
Oh my god, second division, congratulation. Academic game खेल्यो भने त अब 1.6तिर झर्ला नि फेरि।
2 पोइन्ट आउँछ।
2 पोइन्ट नै आउँछ, 2 भन्दा माथि 3। Hello sir.
ए ठिक छ, भ्लग is the best. Ashish दा यहाँ यो भिडियो नहाल्ने।
किन?
मलाई मन परेन यो भ्लग।
किन?
भ्लग मन परेन।
किन?
किन किन?
रिजन भन्नु पऱ्यो क्या।
किन हो किन?
वाइ?
अर्काको इच्छा विपरीत भ्लग हाल्नेलाई कहाँ कारबाही गर्नुपर्छ, म त्यही भन्छु सरकारलाई।
कसलाई भन्ने चाहिँ?
सरकार।
सरकारलाई? साँच्चै हो त?
हो।
फेरि एकचोटि जाओस् त, के हारेको अन्त?
के हो के हो?
यता हेरेर जाओस् त फेरि एकचोटि।
अर्काको इच्छा विपरीत भ्लग हाल्नेलाई म कारबाही गर्न चाहन्छु। म इन्सपेक्टर थाना।
केटीको नेट चलेछ, नेट चलिसकेपछि त दिनभरि पनि बस्ने अरे भन्दै थियो अघि मलाई, होइन त?
नेट चलेन अब जाने जाउँ आशिष दा।
ए
नो नो भयो, नो भएछ, 9 बजेछ।
कहाँ जाने त अनि?
हजुर।
माछा मार्न जाने त? केटोसँग बस्दा बस्दा वाक्क दिक्क लगाएर चाहिँ अब केटोलाई फकाइदियो क्या, अनि माछा मार्न जाउँ, केटोले मलाई सिकाउँछ, मलाई माछा मार्न आउँदैन भनेर केटोलाई चाहिँ म खोलामा लाँदैछु कि।
मलाई नि आउँदैन माछा मार्नु, आशिष दाले सिकाउँछ भने फेरि।
अब चाहिँ दुई भाइ जाने, माछा हेर्ने, माछा छ भने मार्ने, छैन भने त नमारिकन फर्किने।
यो भाँच्यो।
आइ भाँचे छैन यार, के जाने हो? अलिअलि त भाँचे छ नि, भाँचेर तलसम्म आएको छ। हामीलाई कति सजिलो भइरहेछ यो भएकोले यार। बिस्तारै ल, चिप्लिन्छ नि फेरि।
म कति दाउरा
हामी चाहिँ यो पुलदेखि चाहिँ तर्नुपर्ने हुन्छ कि, हेर्नु न।
बोकेर यहाँबाट तर्सेको।
पोइली होइन हो नि, राम्रो राम्रो चप्पल खोल्नु पऱ्यो एउटालाई, तर चिप्लो खोल खोल यार, लास्ट चिप्लो छ नि त। पानी परेको बेला त यो पुल तर्नै सकिँदैन नि। हेर्नु न गाइज, यस्तो छ कि हामीहरूलाई सजिलो पनि हुन्छ। पुल नभाँचेसम्म चाहिँ हामीहरूलाई यसरी हेर्न हिँड्न चाहिँ खुब सजिलो हुने भयो, मस्तसँगले हिँडिने पनि भयो कि।
पुल होइन, मुढा नभएको मुढा।
ल यो पुल हो नि यार, यहाँ मुढा भन्नु मिल्दैन, पुल हो। माछै छैन है राजा, केटोसँग आज माछा मार्नु सिक्नु पऱ्यो भनेको माछै छैन भन्छ त यार त्यो मान्छे। तर यार यहाँनिर त गङ्गटा पनि पाइँदैन कान्दा, गङ्गटा पनि पाइँदैन यार यहाँ त। यो ए उतै माथितिर हेर त छ,
कत्रो ठुल्ठुलो माछा आउनु यहाँ मार्न, आउनु यहाँ मार्न, आउनु यहाँ मार्न।
हेर त अलि माथिसम्म गएर। बस्दा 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 गर्दा चाहिँ मलाई अल्छी लागेर चाहिँ केटालाई माछा मार्न जाउँ भनेर लिएर आएँ कि। यहाँनिर यो खोलामा खासै माछा पाइँदैन र पनि अब यसो हिँड्न त भयो नि त, यताउता हिँड्न अथवा सजिलो पनि भयो। अनि त्यही भएर मैले केटाहरू ल्याएको हो कि। केटालाई चाहिँ अब माछा खोज्न पठाइरहेको छु मैले, माछा हेर्नुको लागि। के गर्छ त्यो चाहिँ म थाहा छैन। माछा छ केटा? हेलो,
आशिष यहाँ आउनु त,
मछली छ?
आउँदिन यहाँ।
छैन छैन, होइन। म आइया खुट्टाले हिँड्नु न भए बेला यार, के के भन्छ भन्छ केटो।
यहाँ यो के हो त? यो के हो? यहाँ छोडिदिने कि के हो?
छोडिदेऊ।
देखाउँदैन मैले माछा अट्याएको यहाँ।
राम्रो कत्रो ठुलो रहेछ यार माछा पनि।
यो पाइप म मुनिबाट हालिदिन्छु है,
नै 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 मुनिबाट आऊ, नै नै तिथै हो कान्छा, छोड्यो मुनि नहाल्नु।
मुनिबाट हाल्दा पानी आउँछ क्या।
पानी नजाओस् छोटो, सुकाएको हो। मछली पनि भेटिएन यार।
यहाँ मुनिबाट पानी सबै जान्छ, यहाँ त पानी नै छैन एक थोपा।
छोडिदेऊ, नहाल्ने क्या खेतातिर, पडिन्छ है केटा। भित्र झर यार। राइट। मछली छैन है। तिमीहरू गाउँतिर भए कति धेरै हुन्थ्यो होला होइन?
हामी दिनै ल्याएर पनि जस्तो दिनै मारेर नि पाइन्छ उता।
हो र?
हामी मारिरहेको।
मैले चाहिँ के गरेँ भन्दाखेरि सानो भाइले चाहिँ फकाएँ क्या, फकाएर चाहिँ म खुकुरीतिर अब घाँस झार्ने, घाँस झारेपछि सरासरी घर जाने।
मलाई घाँस झार्नै आउँदैन हौ दाइ। अब आमै, अब डर लाग्यो आशिष दाइ, अब
बिस्तारै बिस्तारै ल, डराउनु हुँदैन, नडराइकन ड्याङ्की ड्याङ झार
आशिष दाइ, मलाई डर लाग्यो। अब
झार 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 झार्देऊ सबै।
हजुर? आशिष दाइ, मलाई डर लाग्यो।
के हाम्रो गाउँघरतिर चाहिँ यसलाई देब्रे भन्छ है, हामी चाहिँ देब्रे घाँस चाहिँ झार्दैछौँ। मैले बल्ल बल्ल बाबुलाई फकाएर यहाँनिर अलिकति सानो रुखमा चढाएको छु कि बाबु राजा तिमी झऱ्यो भने पनि यस्तो चोटपटक लाग्दैन के, झ्याम झ्याम काट्देऊ त हो त्यसरी।
उम्रिँदा चिजमा त यसलाई नै भन्नु।
त्यो धेरै भयो कि अनि त्यही भएर यो खाएको पनि छैन, अनि झ्याम्म भएर चाहिँ यसलाई लगेर खुवाइदिउँ भनेर। प्लिज यार छिटो गर न यार, भोक लागिसक्यो हो।
ए एउटा पत्ता काटेँ।
त्यसरी होइन कि
मलाई घाँस झार्नै आउँदैन देब्रे।
झ्याम झ्याम डालामा काट न, हो त्यसरी। गुड। मोबाइल ल्याइएको थियो, मोबाइल ल्याएको कारणले गर्दा नानाले फोन गरेर बाख्रालाई घाँस पनि ल्याउनु हो है भन्नुभयो कि, अनि त्यस पछाडि हामीले सबै घाँस मिलाएर लगाउँ कि भन्ने चाहिँ लागिरहेछ। अब के के लान सकिन्छ त्यो चाहिँ अहिले थाहा हुन्छ। हाललाई चाहिँ म यति लगिरहन्छु, धेर किन लानु, धेर बोक्न पनि सकिँदैन, टाउकोमा अलिअलि बोकेर लाने हो।
यहाँनिर हाम्रो आशिष दाइले फेरि घाँस काट्न थाल्नु भएको छ। चर्किएको हो चिसा झै फुट्यो हाम्रो नाता, तिमीले धोका दियौ पछि। फाइनली अब घाँस सास सबै काटिसक्यो। यहाँनिर हुनुहुन्छ हाम्रो आशिष दाई। मा आशिष दाई
यो उल्टो भयो यार, छ्या।
घाँस काटिसक्यो।
फिनिसिङ त गरियो तर उल्टो भारी लगाइयो यार।
पाहुनालाई यसरी काम मराउनु मिल्छ यो देशमा?
नेपालमा चल्छ।
नेपालमा चल्दैन, नेपालमा त हो नि पाहुना लाग्ने भनेको। म त आशिष दाई नि बस नि पट्टि जाउँ न यार, अम्मीले खानुपर्छ।
घरमा छ यार, खोइ खोल न, म पानी खानै बाँकी छ। ल पानी पनि खाइसक्यो होइन, सबै काम पनि गरिसक्यो, रेडी पनि भइसक्यो। अब चाहिँ हामी सरासरी घर जाने हो कि नि यार।
हजुर हो ठिक छ। जाउँ।
सबैभन्दा सुरुमा हामी सानो हुँदाखेरि जन्मिनु तासी खाएको पानी भनेको चाहिँ यही हो गाइज। यही पानी खाएर चाहिँ हामीहरू हुर्केको, एकदम मिठो पनि छ। दुईतिर थापेछ है क्या, एउटाले सानोलाई त्यहाँ थापेछ, गाग्रीलाई यहाँ थापेको रहेछ। केटो बाटो छ नि त, एकचोटि दुई काम भयो नि त होइन, सजिलो पनि हुनुभयो हामीहरूलाई। हामी चाहिँ खोली पनि दिइसक्यो, पानी भरेर ल्याएर पनि दाजुभाइ ए नगर दिइ पनि सक्यो। अब यो सर सबै खान्छ, अनि त्यस पछाडि हामी जान्छौँ क्या। नठ्याउनु ल, भाग्य थापेको अरे क्या, यो तेर्सो छ नि सिँगाको यसको, यिनीहरूले चाहिँ भाग्य थापेको हुन्छ अरे क्या। त्यो यस्तो चुचो हुनुभन्दा यो तेर्सो गएको चाहिँ भाग्य थापेको हुन्छ अरे क्या, सुनेको मैले। अनि त्यही भएर पानी यसको टाउकैभरि खनाइदिएको क्या, झ्याङ्गामा खनाइदियो भनेको त।
तर खनाइदिएको यो हतार हतार आएको क्या।
अझ यो भ्लगलाई म एन्ड पनि गर्न चाहन्छु क्या, धेरै पनि भइसक्यो जस्तो लागिरहेछ, अनि त्यही भएर चाहिँ म यो भ्लगलाई एन्ड गर्न चाहन्छु। अहिले जति पनि तपाईँहरूले मेरो भ्लग हेरेर बसिरहनु भएको छ नि गाइज, हो तपाईँहरूको चाहिँ माया धेरै चाहिन्छ भन्दै अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि तपाईँहरूलाई म बाई बाई भन्न चाहन्छु। Love you all guys, bye bye. तपाईँहरूले चाहिँ मलाई सपोर्ट गर्नै पर्छ, म पनि तपाईँहरूलाई गर्छु नै भन्दै अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु। Bye guys, bye.